This program is brought to you by
Qatar Airways, world's 5-star airline.
Mid Valley International College, NCCS College,
KFA MBA Plus with dual faculty system.
Join VS Niketan for BBA program.
कार्पेटको सहिन्छ यति carpet.
Wide Range Consultancy, Thapathali, phone 4100541.
Model Global Visa Consultancy.
जडीबुटीको शक्ति, साबुन ओखती।
Softwarica College of IT and E-Commerce, building nation through information technology. Uni Campus Education Network, Putali Sadak, Kathmandu. Bauddha Meridian School, Attarkhel, Jorpati 7, Kathmandu.
DAV Sushil Kedia Vishwabharati Higher Secondary School, Jawalakhel, Lalitpur.
Nepal Japan Seva Center Private Limited, Nagpokhari, Durga Bhavan, Kathmandu, Nepal.
Golden Gate International College, Wisdom Tower, Bhrikuti Colony, Old Baneshwar.
Societal Higher Secondary School, Mid Baneshwar, Kathmandu, Nepal.
Raiden College, Samakhushi, Kathmandu. Himalaya White House College.
Global Academy of Tourism and Hospitality Education.
Yeti Airlines.
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई कार्यक्रममा स्वागत छ। हामी अर्को एउटा शिक्षाको महत्त्वपूर्ण विषयमा कुराकानी गर्न उपस्थित भएका छौँ। हामीले शिक्षा जीवनोपयोगी हुनुपर्छ भनेर धेरै सुन्छौँ, तर नेपालमा त्यसको प्र्याक्टिस कस्तो छ? अहिले हामी विकसित मुलुकको उदाहरण नेपालमा सुन्ने गर्छौँ, हेर्ने गर्छौँ, पढ्ने गर्छौँ। किन विकसित मुलुक प्रगतितर्फ लम्किए र हामीले शिक्षामा कहाँनिर चुक्यौँ, नीतिगत अन्यलता कहाँ छ? अझ खास गरी भन्ने हो भने टेक्निकल र भोकेसनल एजुकेसनको नेपालमा इम्प्लिमेन्टेसनको अवस्था कस्तो रहेको छ, यसमा ल्याकिङ्स के छ र हामी भोलिको दिनमा अङ्गीकार गर्नुपर्ने बाटो के हुन सक्छ, यो विषयमा कुराकानी गर्नका लागि दर्शकवृन्द यहाँहरूलाई अवगत गराउँ। यसै क्षेत्रमा करिब 3 दशकभन्दा लामो अनुभव हासिल गरिसक्नुभएका व्यक्ति, अनुभवी व्यक्ति र त्यसै गरी सिटिइभिटीका भाइस चेयरपर्सन डाक्टर कुलबहादुर बस्नेत आजको कार्यक्रममा हामीले निम्त्याएका छौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
करिब करिब 15 अरब जति पैसा विभिन्न हिसाबले यो भोकेसनल तथा टेक्निकल एजुकेसनको लागि विभिन्न तालिमको रूपमा होस् अथवा यो लगानी त नभएको होइन नि, यसमा लगानी भएको प्रतिफल हामीले त्यो लगानी बालुवाकै पानी भएर गयो कि अथवा चाहिँ नि त्यसले केही प्रतिफल दिएको छ कि?
हजुर। हजुर, तपाईँले कुरा भन्नुभएको कुरा एकदम ठिक हो, किनभने अहिले हाल सरसर्ती हेर्दाखेरि एउटा तथ्याङ्कले के देखाएको छ भने नेपाल सरकारले रेड बुकबाटै वार्षिक प्राविधिक तथा व्यावसायिक शिक्षासँग सम्बन्धित विभिन्न तालिम कार्यक्रम र यो शिक्षामा चाहिँ 15 अरब खर्च गरेर भनेर तपाईँले जुन भन्नुभयो त्यो एकदम सही आँकडा हो। र अब त्यसमा मैले तपाईँलाई अर्को कुरो नि बताउनु पर्दा नेपालको एकमात्र जिम्मेवार निकाय सरकारको ऐनबाट स्थापना भएको चाहिँ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद हो। त्यसले पाउने भाग चाहिँ त्यो रेड बुकबाट मैले भन्नुपर्छ। अहिलेको मैले आँकडा बुझ्दा 1 अरब 62 करोड रुपियाँ मात्रै यसले पाउँछ भनेदेखि चान्चुन 13.5 अरब चाहिँ नि नेपाल सरकारका विभिन्न मन्त्रालय, विभाग र विभिन्न निकायहरूबाट खर्च हुँदो रहेछ। र त्यो खर्चको प्रतिफल चाहिँ नि तपाईँले अहिले मलाई भने चाहिँ सरसर्ती हेर्दा उद्योगी व्यवसायी पनि उनीहरूले भने जस्तो मान्छे पाएको छैनन्, हामीले चाहिँ नि चाहिएको जस्तो मान्छे बजारमा छैन भन्छन्।
भन्छ।
अर्को वैदेशिक रोजगारको अवस्था पनि हेर्दै जाँदाखेरि त्यहाँ पनि सिपयुक्त जनशक्ति पठाउन नसकेको कारणले गर्दाखेरि हामीले अत्यन्त न्यून चाहिँ पारिश्रमिक पाछौँ र तिनको जीवन कठिन छ भन्ने पनि त्यतातिर देखिन्छ।
कम तलबमा।
यतातिर लगानी चाहिँ नि यत्रो विधि भएको छ भनेपछि त्यो लगानी कहाँ गएको छ त भनेर खोज्ने बेला पनि कहीँ न कतै अब हामीले भन्दा पनि कहीँ न कहीँ सरोकारवालाहरू हामी पनि पर्छौँ, जिम्मेवार हौँ र हामीले पनि पाएको कुरा कहाँ लगानी गरेको छ भन्ने कुरो देखाउन सक्नुपर्छ।
अर्को कुरा यहाँहरूले पाएको 1.5 अरबमा पनि धेरै त अपरेसनल कुरा, स्यालेरी, एडमिनिस्ट्रेटिभ कुरा र क्रिएटिभ काममा यहाँहरूको प्लानिङमा कहाँ खर्च भएको छ डाक्टर साहब?
त्यो त तपाईँले भने झैँ नै हो। हाम्रो झन्डै 932 जना कर्मचारी र त्यो 24वटा संस्था सञ्चालनमा नै झन्डै 1 अरब जति चाहिँ तलब भत्ता र केमा त्यहीमा गएको छ। र अहिले मैले अघि नै बताएँ र 18वटा स्कुल जति जुन हामी निर्माणाधीन अवस्थामा छन्, एउटा क्यापिटल इन्भेस्टमेन्ट भनेर त्यसमा गएको छ। कार्यक्रममा भनेर त त्यति विधि हामीसँग पनि खास त्यो विधि नआएको हुनाले अब व्यापक रूपमा कभरेज गरेर अन्त जा भन्ने बित्तिकै राज्यसँग रिसोर्स माग्नुपर्छ। अब त्यो रिसोर्स चाहिँ नि समष्टिगत रूपमा नेपालको हेर्दाखेरि ठुलो रूपमा गएको देखिन्छ, तर चाहिँ नि त्यो कसरी खर्च गर्ने भन्ने कुरो चाहिँ जानेको छ कि छैन, यो बारेमा चाहिँ मैले सिधा अन्य संस्थाको बारेमा क्रिटिसाइज गर्नुभन्दा यसलाई चाहिँ अलिकति व्यवस्थित रूपमा खर्च गर्ने र यसलाई सूचनाको सङ्कलन गरेर के भइराखेको छ भन्ने बारेमा चाहिँ हामी राज्य पक्षबाट सोच्नु नै पर्छ जस्तो लाग्छ।
त्यसो भए मान्छेले औँला चाहिँ सिटिभिटीलाई उठाउँछन्, किनभने वैधानिक निकाय त सिटिभिटी हो, तर चाहिँ नि अन्यबाट झन्डै झन्डै 13.5 अरब अन्य निकायबाट खर्च हुन्छ। अब मान्छेले प्रश्न कसलाई सोध्ने, जवाफदेही को भनेर चाहिँ नि औँला उठाउने, यो पनि एउटा नीतिगत अन्यलता त, यो भ्याकुम त छ नि डाक्टर साहब।
हजुर, हो, यिनै कुरालाई चिर्न भनेर चाहिँ नि अहिले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद नीति भनेर 2069 नेपाल सरकारले जारी गरेको छ र त्यो नीतिमा चाहिँ एउटा स्पष्ट रूपमा चाहिँ के भने वान डोर पोलिसी बनाएर टिभेट सेक्टरको एउटा टिभेट फन्ड बोर्ड भनेर बनाउनु पर्यो। अनि त्यो भित्र चाहिँ नेपाल सरकारले कति लगानी गर्ने हो त्यो डोरबाट चाहिँ सबैलाई दिएपछि त्यो ट्रान्सपरेन्ट पनि हुन्छ भनेर चाहिँ अहिले एउटा टिभेटको त्यो फन्ड बोर्ड सञ्चालन गर्नको निम्ति भनेर नेसनल कोअर्डिनेसन कमिटी पनि बनिसकेको अवस्था हो। यसलाई चाहिँ शिक्षा मन्त्रीज्यूले लिड गरेर विभिन्न निकायका चाहिँ प्रतिनिधिहरू रहेको एउटा कमिटी बनेको छ र तर त्यो कमिटीलाई कसरी अब एउटा स्थायी स्वरूप दिएर विभिन्न सरकारी निकायहरूले चाहिँ त्यसलाई मानिदिनु पनि पर्यो, त्यसलाई स्वीकार्नु पनि पर्यो, यो आवश्यकता हो राष्ट्रको भनेर महसुस गरिदिनु पनि पर्यो। त्यो भएको खण्डमा पक्कै पनि हिजो जे भयो त्यो कुराहरूलाई सिकेर आउँदा दिनमा चाहिँ हाम्रा मुलुकले भएको रिसोर्सलाई सदुपयोग गरेर राम्रोसँग अगाडि बढ्न सकिन्छ जस्तो मलाई लाग्छ।
अब यो हुनुपर्थ्यो चाहिँ के त डाक्टर साहब? जस्तै बाहिरतिर हामीले हेऱ्यौँ, मैले अस्ट्रेलियाकै हाम्रो सिटिभिटी जस्तै संस्थाहरूले गरेको फङ्सन टेफ भन्ने छ, यहाँले अमेरिकाको उदाहरण दिनुभयो, साउथ कोरियामा 65-35मा छ, एटलिस्ट कम हुँदा पनि भन्ने छ। हाम्रोमा न्यून सङ्ख्यामा संस्था छ, बजेट छैन। यो बिचमा अब स्कुल तहदेखि नै कति क्लासदेखि यो कुरालाई यो शिक्षालाई लगाउँदै जानुपर्छ, हायरमा कसरी हुनुपर्छ भन्ने एउटा खालि हाम्रो यो डिबेटबाट एउटा नीतिगत डिरेक्सन मात्रै आओस्, यसबाट भोलि नै यो कुरा इम्प्लिमेन्ट भएर जान्छ भन्ने होइन, हामीले बहस मात्रै उठाइरहेका छौँ। त्यसले गर्दा अब यो जाने कसरी, स्कुलदेखि माथिसम्म चेन कस्तो हुनुपर्छ?
अब यसको बारेमा अहिले नेपालभित्र चाहिँ के छ भने शिक्षा भनेपछि एउटा साधारण शिक्षा, अर्को प्राविधिक र व्यावसायिक शिक्षा चाहिँ नि दुईटा धार बनाएर हेर्ने गरेको छ। अब संसारले चाहिँ त्यो दुईटा धार होइन, अब एउटै हो शिक्षा। शिक्षा कस्तो हुनुपर्छ भनेर अहिले तपाईँले पहिला उठा जस्तो जीवन उपयोगी भनेर जीवनसँग एकदम सम्बद्ध हुने खालको कुराहरू हामीले पठन पाठन गर्नुपर्छ सिकाउँदाखेरि। त्यो भनेको के हो त, अब हरेक कुरामा प्रविधिले चाहिँ नि प्रवेश गरिसक्यो। त्यसले गर्दा हरेक पेसा व्यवसायमा आवश्यक पर्ने प्रविधि सम्बन्धी टेक्नोलोजी बेसिक कुराहरू के हो, टेक्नोलोजी एजुकेसन भनेर अब हामीले पढाउँदै जानुपर्छ। जुन कुरालाई अब मैले तपाईँलाई सरस्वती एउटा अनुभव चाहिँ के सेयर गरौँ भने अमेरिकाले स्टिम एजुकेसन भनेर सुरु गरेको छ। उनीहरूको चाहिँ नि मेजर कोर्सहरू के हो भने स्टिम भने science, technology, engineering and mathematics. We have to start from the basics.
Exactly,
तर जस्तो अहिले तपाईँ हामीले यहाँ नेपालमा इन्जिनियरिङ एजुकेसन कहाँ सुरु हुन्छ भन्दा त एसएलसी पास भएपछि बल्ल डिप्लोमा इन इन्जिनियरिङ गरेपछि what is engineering भन्ने कुरो बल्ल बुझ्छ मान्छेले।
भनेको बेसदेखि नै हो, फाउन्डेसनदेखि आउनु पर्यो।
त्यही हो। तर तपाईँले नि पढ्नुभयो होला what is science भन्ने कुरो चाहिँ नि दुई कक्षामा पढाइयो, तर what is engineering चाहिँ नि पढ्नु भएन होला।
ह्युज ग्याप
जसले इन्जिनियरिङ पढ्यो त्यसले मात्रै what is engineering भन्ने बुझ्यो, तर इन्जिनियरिङ भन्ने कुरो यो त बेसिक कुराहरू हो। त्यसले गर्दा 2-3 मै त्यो पढाउन सकिन्थ्यो भनेदेखि अब तपाईँ र मैले चाहिँ नि हाम्रा बेसिक एजुकेसन भनेर 1 2 3 4 देखि नै कहाँबाट यी कुराहरूको चाहिँ नि मेजर सब्जेक्ट भनेर अहिले हामी नेपाली, सोसियोलोजी, साइन्स, म्याथ त छ, तर मेजर कुराहरू चाहिँ के त साइन्स, टेक्नोलोजी एजुकेसन। किनभने टेक्नोलोजीले अहिले तपाईँ र मेरो घर घरमा प्रवेश गरिसक्यो। मैले त भन्ने गरेको छु, सबै नेपालीको हात हातमा अहिले के छ भन्दा मोबाइल छ।
पक्कै पनि
तपाईँको बेडरुम र ड्रइङ रुममा जाने बित्तिकै के छ भनेर भन्दा त त्यहाँ टेलिभिजन छ, हो, ल्यापटप छ। छानामा हेर्दा के छ भन्दा सोलर राख्ने कुरो छ। बाथरुमभित्र जानुभयो भने के छ भनेर भन्दा त तपाईँको अटोमेसन किसिमको हो, त्यो खालको चाहिँ नि तपाईँको बाथरुमको फेसिलिटी छ। घर घरमा अब अहिले त दुःख पाइएको छ, केले भरिसक्यो भन्दा त ग्यासले बलिसकेको छ, चुलो बेग्लै खालको छ। अनि मैले सोध्ने गरेको छु बाबुआमाहरूलाई, तपाईँको बच्चाले पढ्ने किताबमा के छ, के टेलिफोन कसरी चल्छ, इन्टरनेट कसरी चल्छ भन्ने त्यहाँ पढाएको छ? कोठाभित्र छमछम टेलिभिजनको पर्दाभित्र चाहिँ नि अहिले अमेरिकामा डान्स गरेको कुरो त्यहाँ हेर्न पाइन्छ, पढाएको छ, हेर्न पाइन्छ।
लाइभ हेर्न पाइन्छ।
त्यो कसरी आएछ, त्यो प्रविधि के हो, कहाँ पढाइन्छ, 2मा पढाइन्छ कि 3मा? त्यसले गर्दाखेरि अनि सोलर छानामा राखेको छ, त्यो सोलरलाई कसरी कन्भर्ट गरेर पावर भएर बत्ती बल्याएको छ, पढाइन्छ? पढाइँदैन। आमाले भान्सामा दिदीबहिनीले ग्यास बाल्नु भएको छ, त्यो कुन ग्यास बल्या हो, त्यसमा आग लागि भयो भने केले निभाउनु पर्छ, कहीँ पढाएको छ?
केही पनि पढाएको छैन। त्यसले गर्दाखेरि यी कुराहरू घरभित्र प्रवेश गरिसके, बच्चालाई पढाइएको छैन। अब भन्नुहोस्, अब आउने बच्चाहरूलाई मोबाइल कसले दिन्छ? विदेशीले डोकामा हालेर ल्याएर त बाँड्दैन। त्यसले गर्दाखेरि अब मोबाइल बनाउने प्रविधि, मोबाइल कसरी बन्छ भन्ने कुरो तपाईँ र म त अपरेटर भएर बाँच्यौँ कालखण्डमा, हाम्रा छोरा नातिलाई नि त्यही किसिमले बाँच्न लगाउने हो र उनीहरूले त बनाउनु पर्छ। त्यसले गर्दाखेरि त्यो बनाउने कुरो त के गर्नु पर्यो त? 2-3 देखि पढ्नु पर्यो त्यो थ्योरी। इन्टरनेट के गरी चल्छ, फास्ट के गरी हुन्छ, अहिलेको डेभलपमेन्ट इन्डिकेटर। अब हामीलाई त थाहा छैन, घरमा चले भइगयो, तर छोराछोरीले त जान्नुपर्छ। त्यसले गर्दा we have to rethink about our curriculum.
Exactly,
त्यसले गर्दाखेरि त्यो खालको पढाउनुको निम्ति समय सापेक्ष रूपमा अब प्रविधि र प्राविधिक शिक्षा, जनरल र थियोरी भनेर अब कसैको चाहिने जीवनी, कसैको लडाइँको कथा, महाभारतको धेरै कथा, 1 देखि 12 वर्ष, 12 वर्ष पढ्दा कथा धेरै, ह्युमन राइट्सका कुरादेखि अन्य नैतिक नीतिका कुरा धेरै पढाएर व्यवहारिक कुरा पढाइएन भने त बच्चाले त जान्दैन।
समय एउटा डिरेक्सनमा हिँडिरहेछ, इतिहास।
अब तपाईँ र मेरो बच्चा विदेश जाँदाखेरि अब त तपाईँलाई थाहा होला, ब्याङ्कमा तपाईँ र म हिजो अस्ति लाइन बस्थ्यौँ, हिजो आज कार्डले चल्छ।
एक्ज्याक्टली,
त्यो कार्ड कसरी बन्छ, के गरी गर्छ, अब बच्चाले त जान्नु परेन। त्यो जानेन भने त अचम्म पर्छ। तपाईँ र मलाई त अहिले अचम्म मानेको छौँ, अब हाम्रो बच्चाले अचम्म मानेर भयो, they have to develop the card.
पछि पर्छ।
अब कार्ड लिएर बोकेर संसारभरि हामी पेमेन्ट गर्न सक्ने भइसकेका छौँ। पैसा नै कार्ड हो भन्ने कुरो बुझाउनलाई अब त्यो कार्ड बनाउने प्रविधि, त्यो भित्र बसेको सेक्युरिटीको कुराहरू चाहिँ कहाँ सिकाउने? त्यसले गर्दाखेरि यो सिकाउने कहाँ हो भने स्कुलमा हो। त्यसले गर्दा प्राविधिक र व्यावसायिक शिक्षा र साधारण शिक्षा भनेर झगडा नगर्नुहोस्। चाहिने कुरो 12 वर्ष पढ्ने हो, त्यो 12 वर्ष यो सिकाउनु पर्यो प्रविधि। त्यो प्रविधि चाहिँ कुन कुन आवश्यक छ भन्दा मैले भने जस्तो बाथरुममा जाँदा, खाँदा, बस्दा, डे टु डे युज गर्दाखेरिका कुराहरू सिकाउनु पर्यो। त्यो सिकाउने कुरो चाहिँ नि त्यो शिक्षा हुनु पर्यो। अनि त्यो जानेपछि पो तपाईँ र म समाजमा खडा भएर हिँड्न सक्छौँ, एयरपोर्टमा पनि सबै कुरो प्रयोग गर्न सक्छौँ, संसारमा गएर हामी पनि यो संसारको प्रविधिसँग चाहिँ फेमिलियर भएको व्यक्ति हौँ, काम गर्न सक्छौँ भनेर भन्न सक्छौँ। त्यसमा त मैले चाहिँ नि हामी तपाईँ र मेरो उमेरको मान्छेलाई त के भन्ने गर्छ, we are operator only. तर हाम्रो बच्चालाई अपरेटर बनाउने होइन।
Exactly, we are just operator.
अहिले तपाईँ र मैले प्रयोग गरेको मुभी क्यामेरा अपरेटर होइन, यो त बनाउनु जान्नु पऱ्यो उहाँहरूले। त्यो बनाउने प्रविधि कहाँबाट भने अरूले पनि त पढेरै जाने हुन् नि, हाम्रोलाई पनि पढाउनै पर्यो,
हाम्रो डे टु डे जनजीवनमा आउने कुरा, प्रत्यक्ष हामीले भोगेको कुरा चाहिँ नि त्यसलाई करिकुलममा त्यो समयको माग हो र त्यो माग चाहिँ त्यहाँ झल्किनु पर्यो।
आउनु पर्यो।
पढ्ने एकातिर, घरमा आउँदाखेरि व्यवहारिकता अर्कोतिर, त्यसले कसरी इन्ट्रेस्ट मिट गर्छ र हामी युगानुकूल कसरी जान सक्छौँ, यो कुरा।
एकातिर मिट पनि गर्दैन, उसले रोजगारीमा फिट पनि हुँदैन।
एक्ज्याक्टली डाक्टर साहब, अर्को यो भयो फाउन्डेसनदेखि नै बच्चालाई सिकाउँदै जानुपर्छ पाठ्यक्रममा भन्ने कुरा भयो। अर्को यो भोकेसनल टेक्निकल एजुकेसनको कुरा गर्दा अर्को जुन तालिमको ट्रेनिङको पक्ष छ, तर त्यसमा अर्को एउटा हामीले बिटर रियालिटी के सुन्छौँ भने त्यहाँ मान्छेहरू नै आउँदैनन्। हामीले सायद प्रपरली एजुकेट गर्न सकेनौँ। यो यहाँले भन्नुभएको कुरा व्यवहारिक छ, तर त्यो व्यवहारिकतामा मान्छेहरू नै आइदिँदैनन्। हाम्रो यो लगानी चाहिँ नि सही ठाउँमा जान सकेन, आफूले उसले सिप रोजगारी गरेर खान सकेन भन्ने आरोप पनि त छ नि।
छ। यो चाहिँ के हो भने नेपालको जस्तो विकास नीति छ, नेपालको विकास केले हुन्छ भनेर सबैले सोध्यो भने हाइड्रो भन्छन् है, रिसोर्स। अर्को के हो भन्दा टुरिज्म भनेर भन्छन्। त्यो हाइड्रो र टुरिज्म, त्यो पानीको बत्ती कसरी आउँछ, त्यो अनुसारले नेपालमा भएको पानी अनुसार हाइड्रो आउँछ भन्ने हो भने त 5-6 वर्ष के अरे 5-6 क्लास पढेको बच्चाले त पानीबाट बत्ती कसरी बनाउन सकिन्छ, बिजुली निकाल्न सकिन्छ, खेल्दाखेरि जान्नु पर्थ्यो। त्यो कहाँ सिकाउने, स्कुलमा होइन। त्यो किसिमको कल्चर र यदि हाइड्रोबाट निस्किन सक्छ भने त अब हाम्रो युनिभर्सिटीदेखि सबैले पोलिसी चाहिने के हो त, हाइड्रोको लागि चाहिने सिभिल इन्जिनियर, हाइड्रो मेकानिक्सको चाहिने जान्ने त्यो खालको चाहिने इन्जिनियर, इलेक्ट्रिकल इन्जिनियर व्यापक रूपमा तयारी गर्नुपर्छ। त्यो म्यान पावरलाई चाहिँ तुरुन्तै के हो त, ऊ खोला पानी छ गएर सर्वे गर, के गर, राष्ट्रिय नीति त्यतातिर डाइभर्ट हुनुपर्छ। रोजगारी 20औं वर्ष पुग्छ, हेर्नुहोस् त्यसरी लिङ्केज हुन्छ। अब टुरिज्म छ हामीसँग, नेपालभित्र कतिवटा हिमालय छन् भनेर भन्दा उही 8000 चाहिने मिटरभन्दा माथिको नाम छ, त्योभन्दा तल्लोको नामै थाहा छैन हामीलाई।
एक्ज्याक्टली, त्यति रिच छौँ हामी।
त्यहाँ चढ्नलाई चाहिने अहिलेसम्म हिमालय चढ्नको निम्ति शेर्पाहरू फेमस छन्, अहिलेसम्म हिमाल चढ्ने पनि त एउटा टेक्नोलोजी हो नि। एडभेन्चर टुरिज्म अन्तर्गतको चाहिने शेर्पाहरू आफूले एउटा उही घरासी रूपमा सिकेर बाउले सिकाएर छोराले आँट गरेर गएर हिमाल चढेर आएछन्। तर एन्सा जस्तो फ्रेन्चमा त्यस्ता स्कुलहरू छन्, युनिभर्सिटी छन्, हाम्रा देशबाट त्यस्ता विद्यालय युनिभर्सिटी त यहाँ खोल्नु पर्थ्यो नि, खै खोलेको हामीले?
अब त्यो खोलेको भएदेखि त तिनीहरूले चाहिँ नि के हुन्थ्यो, त्यहीँ रोजगारी पाउँथे। टुरिज्म सेक्टरमा प्रमोट गर्ने भने टुरिज्म सेक्टरको म्यान पावर तयार गर्ने स्कुल खै
तालिम डिमान्ड एकातिर छ, हामीले दियौँ अर्कै चिज, अनि त्यहाँ मान्छे इन्ट्रेस्टै राखेनन्,
अर्कै चिज आएकै छैनन्। किनभने त्यो निस्किए पछाडि उसले तालिमबाट निस्किने साथ रोजगारी पायो भने त आइहाल्छ नि, उसको छोरोले पैसा कमाइराखेको छ, किन नपढ्ने भने।
उता आउँछ,
जस्तो महिला अनुभव लिएर बस्छु मेरो परिवारभित्र, मैले सिभिल इन्जिनियरिङ पढेको थिएँ, पढेको भोलिपल्टदेखि मलाई जागिर चाहिँ नि दिएको थियो त्यतिखेर। त्यो जागिरको कारणले गर्दा मैले जुन बेलामा चाहिँ सर्टिफिकेट लेभलको स्कलरसिप पाएको थिएँ, म गोर्खाको मान्छे आएर पढेँ, त्यो डिग्रीको पश्चात मैले तुरुन्त जब पाएँ। त्यस पछाडि मैले मेरो परिवारसँग कहिले पनि बाउसँग गार्जेनसँग एक रुपियाँ पनि मागिनँ, माग्न पनि परेन, मैले कमाएँ, इन्डिपेन्डेन्ट भएँ।
इन्डिपेन्डेन्ट बनायो त्यसले।
म प्रविधितिर लागेको कारणले गर्दा म आफैले पढ्दै पढ्दै मैले पिएचडीसम्म पनि पढेँ। मैले अहिले चाहिँ जागिरको रूपमा चाहिँ जुन किसिमको राष्ट्रिय सम्मान सहितको नेपाल सरकारबाट यति जिम्मेवारीबाट काम पनि पाएको छु।
Exactly, because of that.
This is fact, technical लाइनमा आएको। मेरै परिवारमा मेरै भाइ जनरल एजुकेसनतिर लागेको थियो, अहिले चाहिँ ऊ भौतारिएर पेसाले केही नभेटाएर कता कता अब चाहिँ नि विदेशिएर बसिएको छ, he is not happy. मेरो बुवालाई सोध्ने हो भनेदेखि मेरो परिवारमध्ये टेक्निकल लाइनमा लाग्नेहरूको एउटा कथा छ, उसले पनि राम्रो डिभिजन ल्याएर म चाहिँ नि एकदम राम्रो पढेर के जान्छु भन्थ्यो, ब्याचलर मास्टर डिग्री गरेर बस्यो, जब पाउन त जनरलमा त गाह्रो।
Exactly, यहाँकै व्यक्तिगत एक्सपिरियन्सले पनि अब बाटो कता, कुन बाटो अँगाल्नुपर्छ भन्ने प्रश्न आयो। अब म अन्तमा डाक्टर साहबलाई सोध्न चाहन्छु, हामीले 2015सम्म सबैको लागि शिक्षा भन्यौँ, हाम्रो नारा यो थियो।
हजुर हजुर
अब हामीले दूरदृष्टि राख्ने प्लानर याहरू जस्तो पोलिसी मेकर्सहरूले त अबको 10 वर्षपछि के डिमान्ड हुन्छ, अब हामीले सबैको लागि शिक्षाको फेज पार गऱ्यौँ, अब हामीले अबको बाटो यो हुन्छ, 10 वर्षमा यस्ता चिजहरू डेभलप हुनुपर्छ भनेर यहाँ एउटा प्लानर पोलिसी मेकरको हिसाबले के सजेस्ट गर्नुहुन्छ?
हजुर हजुर। मैले भन्नुपर्दाखेरि त म अब एजुकेसन फर पछाडि स्किल फर अल भनेर आउनु पर्यो भनेर मैले भन्ने पनि गरेको छु। मान्छेहरू चाहिँ आइडेन्टिटीको नाममा झगडा गर्छन्, धेरै कुरा गरेर। अहिले त हाम्रो यहाँ जातपातका कुरादेखि लिएर कहाँको भूगोलको कुरा गर्छन्। पहिलो आइडेन्टिटी भनेको नेपालीहरूको तपाईँको प्रोफेसनल आइडेन्टिटी खोज्नु होला भनेर भन्छु। यहाँ 18 वर्ष पुगेका मान्छेलाई विदेश जानु पऱ्यो भने फारम भर्न दियो भने what is your profession भन्यो भने बेरोजगार भनेर लेख्छन्। बेरोजगार भनेर त आइडेन्टिटी होइन। त्यसले गर्दा के हो त तपाईँको प्रोफेसनल आइडेन्टिटी भन्दा, जस्तो अहिले मैले एजुकेसनिस्ट भन्न सक्छु, म इन्जिनियरिङको ब्याकग्राउन्डको मान्छे भए हुनाले हुन त त्यो पेसा धेरै अगाडिदेखि छोडेको छु, तै नि म एक्टिभेट गर्न सक्छु, त्यतापट्टि नि बोल्न सक्छु भने चाहिँ त्यस्तै गरी तपाईँहरूको पनि अब अहिले यहाँ आउनु तपाईँ जर्नलिस्ट हुनुहुन्छ, टिचर हो, नभए plumber, carpenter, beautician, electrician, there are so many profession. त्यो चाहिँ आइडेन्टिटी खोज्ने किसिमको राइट्स नेपाली नागरिकलाई पनि दिनु पर्यो। र मैले त अझ भन्ने पनि गरेको थिएँ संविधान बन्नुभन्दा अगाडि, हरेक 20 वर्ष पुगेको नेपाली नागरिकलाई एउटा प्रोफेसनल आइडी दिनु पर्यो, त्यो हुनु पर्यो। त्यो हुनु पर्यो भनेपछि त्यो दिने काम राज्यको हो कि गार्जेनको हो कि कसले हो, त्यो दिनु पर्थ्यो। त्यो आइडी दिनको निम्ति चाहिँ के चाहिन्थ्यो भन्दा त सिप हुनु पर्यो नि तपाईँ र मसँग। म तपाईँलाई काम दिन्छु भनेर म भनिरहेको छु 5जनालाई त, किनभने काम दिन्छु भने त तँलाई बसेर हाजिर गरेर तलब दिन्छु भने होइन, you have to do something. तपाईँले के जान्नु भएको छ, मैले एक्सपेक्ट गरेँ यो हो भन्ने कुरो चाहिँ उसलाई सिपको कुरा गर्ने बित्तिकै भाग्छ। मलाई 11 पास 12 पासको देखाएर के काम, म हाजिर गरेर पैसा दिन्न। तपाईँ पनि पक्कै नि मान्छेहरूलाई काम दिनुभएको छ, तपाईँसँग भएको काम जानेको छ उसले डेमोन्स्ट्रेट गर्यो भने दिनुहुन्छ होइन। त्यसले गर्दाखेरि त्यो डिरेक्सनतिर जाने किसिमले अबको शिक्षा प्रोफेसनलहरू तयार गर्ने हिसाबले जानुपर्छ। र त्यसको निम्ति भनेको अब अहिले चाहिँ युएनको डिक्लेरेसनको झट्ट हेर्दाखेरि चाहिँ सस्टेनेबल डेभलपमेन्ट भनेर सस्टेनेबल एजुकेसनको कुरा गरेको छ। त्यो सस्टेनेबल एजुकेसन भनेको चाहिँ कता फोकस छ भनेदेखि यो हामीले जति पनि भएको प्राकृतिक स्रोत र साधनहरू यदि तपाईँ र मेरो जेनेरेसनले नै प्रयोग गरेर सिद्ध्याएर गयौँ भने तपाईँ र मैले सन्तान जन्माउने काम रोके हुन्छ। त्यसले गर्दाखेरि सस्टेनेबल एजुकेसन भनेको के हो भने whatever resources we are utilizing now त्यसलाई रियुज गर्ने चाहिने रिसाइक्लिङ पद्धतिकोतिर हामीले ध्यान दिनुपर्छ।
चलिरहनु दिगो
त्यो रिसाइक्लिङ पद्धति भने फेरि कहाँ हो त भने एजुकेसनले सिकाउनु पर्यो नि।
पक्कै पनि।
जस्तो तपाईँ र मैले लेखेको कागज, त्यो कागजलाई बालिदिउँ भने सकिन्छ, तर हामीले के पढाउनु पर्यो भने कागज केबाट बन्छ भने रुखबाट बन्छ। त्यसले गर्दाखेरि रुखबाट बन्ने भयो भने प्राकृतिक संरक्षण गर्नु पर्यो भने त त्यो कागजलाई रिसाइक्लिङ गर्ने भएपछि त के हुन्छ त?
एक्ज्याक्टली,
त्यसले गर्दा रुखको संरक्षण हो, पानीलाई चाहिँ रियुज गरेर चलाउने, यी विविध खालका चाहिँ कुराहरू चाहिँ सस्टेनेबल एजुकेसनको नाममा हामीले सिकाउन थाल्यौँ भने हाम्रो प्रकृतिलाई पनि जोगाइन्छ, त्यो भनेको प्लानेटको पनि संरक्षण हुन्छ। त्यो संरक्षण गर्नलाई सस्टेनेबल एजुकेसन भनेको अर्थ त्यो हो। त्यसले गर्दा हामी सस्टेनेबल डेभलपमेन्टतिर जान्छौँ र त्यति कुरा गर्न सक्यौँ भने अर्को कुरो तपाईँ र मैले सन्तान जन्माउनुमा राम्रो आधार न्यायोचित हुन्छ।
त्यसको न्याय दिन सक्छ हामीले।
अदरवाइज सबै कुरो आफैले सिद्ध्याएर रिसोर्स जति सकेर जाने, सन्तानलाई चाहिँ नि तपाईँ जन्माएर छोडिदियो भने त उनीहरूले पछि के खाने?
हामीले आजको यो कुराकानीबाट समीक्षात्मक हिसाबले हेऱ्यौँ भनेदेखि प्राविधिक तथा व्यावसायिक शिक्षा तथा तालिमको कुरा गर्ने हो भने चाहिँ यो अत्यन्तै निड भएको कुरा हो, यसमा दुई मतै रहेन।
हजुर।
हामी कहाँ त्यसको प्र्याक्टिस पनि छ, संस्था पनि छ, त्यसलाई यथेष्ट रिसोर्स छैन, स्क्याटर हिसाबले गयो, त्यसले गर्दाखेरि हामीले लक्षित उद्देश्य प्राप्त गर्न सकेनौँ। र भोलिको बाटोमा हामी हिँड्ने भनेको चाहिँ हाम्रो यो पुराना बिटर एक्सपिरियन्सबाट सिक्दै समयले के मागेको छ त्यस्ता जनशक्ति उत्पादन गर्नेतर्फ हाम्रो ध्यान आकृष्ट हुनु पर्यो, यही होइन?
हजुर, यही हो। समष्टिगत रूपमा मैले भन्नुपर्ने कुरा तपाईँले नै भन्नुभयो, किनभने नेपालमा सुरुवात भएको थियो, यसलाई विकास र विस्तार गरेर रिसोर्स चाहिँ नि हामीसँग जे छन् त्यसलाई अलिकति व्यापक रूपमा प्राविधिक र व्यावसायिक शिक्षातिर लगानी गर्नु पर्यो। त्यो लगानी गर्दाखेरि चाहिँ के हो भनेदेखि मोडालिटीका कुराहरू आउँछ, एक्लै सरकारले मात्रै गर्न सक्दैन, किनभने यो रोजगारीसँग सिधा जोडिएको कुराहरू हो। रोजगारी भनेको राज्यले मात्रै दिन सक्दैन, निजी क्षेत्रको चाहिँ उद्योग धन्दाहरू देशमा फस्टाएर गयो भने रोजगारी तिनले दिने भएको कारणले गर्दाखेरि शिक्षामा विशेष गरी प्राविधिक र व्यावसायिक शिक्षामा उहाँहरूको व्यापक रूपमा संलग्नताहरू हुनुपर्छ। त्यो चाहिँ संलग्नता पाठ्यक्रम बनाउनेदेखि लिएर इम्प्लिमेन्टेसनमा पनि उहाँहरूको चाहिँ दायित्व छ। त्यसले गर्दा यी सबै पाटोहरूलाई चाहिँ नि स्वीकारेर राज्यले चाहिँ अलिकति लामो फड्को मार्ने कुराहरू छ भनेदेखि रिसोर्सलाई चाहिँ सही ठाउँमा प्रयोग गर्दै र शिक्षाका नाममा छुट्याएर गर्नुभन्दा पनि भइरहेको शिक्षा पद्धतिमै नै इन्डक्ट गरेर टेक्नोलोजीलाई अगाडि बढाएर लग्यौँ भने पक्कै पनि मुलुकले अहिले जुन स्पिडले हिँडिराखेको छ त्यही स्रोत र साधनले हामी दौडिन सक्ने चाहिँ हुन्छौँ। र सायद 10 वर्षभित्र नेपालले चाहिँ नै, किनभने एउटा कुरो नेपाल युवाहरूको देश हो, त्यो रिसोर्स संसारमा सबैभन्दा हामी त्यस कारणले हामी धनी छौँ र त्यसलाई परिचालन मात्रै गर्न सकियो भने त्यो भनेको के हो भने युवाहरूलाई सशक्त बनाउनलाई चाहिँ नि शिक्षा र तालिमको मार्फत उनीहरूलाई सिप र त्यो दियौँ भने तिनीहरू एकदम इनर्जेटिक पनि छन्, त्योबाट चाहिँ अरू उमेरकोले भन्दा त्यो उमेरकोले धेरै कमाइ गर्न पनि सक्छन्, परिश्रम पनि गर्न सक्छन् र मुलुक चाँडै धनी पनि हुन्छ र हुन पनि सक्छौँ।
एक्ज्याक्टली 35% भन्दा बढी युवा छन्।
त्यतातिर चाहिँ तपाईँ हामी राजनीति गर्ने, त्यो सेवाभित्र बस्ने मान्छे, समाज सबैले चाहिँ अब अलिकति शिक्षाभित्र पनि सिपमूलक शिक्षालाई सिपलाई आधार गरेर त्यसलाई सम्मान गरेर जाने चाहिँ एउटा संस्कृतिको हामीले विकास गर्नुपर्छ भन्छु म चाहिँ।
हस् डाक्टर साहब, यहाँको अमूल्य समय र यो 3 दशकभन्दा लामो अनुभव यही क्षेत्रमा हामीले कति समराइज गर्न सक्यौँ, आगामी श्रृङ्खलाहरूमा हामी यसलाई निरन्तरता दिने नै छौँ। यहाँको यो अमूल्य समय र विचारको लागि thank you so much.
हस्, तपाईँले पनि मलाई यो आफ्नो अनुभवहरू सेयर गर्ने जुन मौका दिनुभयो त्यसको निम्ति धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले सिटिइभिटीका भाइस चेयरपर्सन डाक्टर कुलबहादुर बस्नेतसँग कुराकानी गऱ्यौँ र उहाँको 3 दशक लामो अनुभव खास गरी प्राविधिक तथा व्यावसायिक शिक्षा तालिमको विषयमा छ। उहाँको अमेरिकादेखि कोरियासम्म र नेपालको दूरदराजसम्म यो अनुभव यहाँहरू समक्ष साट्ने प्रयास गऱ्यौँ। यो कुराकानीको विषयमा यहाँहरूको केही फिडब्याक्स भएमा हामीलाई प्रतिक्रिया दिन सक्नुहुनेछ हाम्रो ठेगानामा र अर्को एपिसोडमा अर्को व्यक्ति र विषयको साथमा पुनः हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।